साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरुले हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ विभिन्न देशबाट र नेपालभित्रै पनि विभिन्न ठाउँबाट हामीलाई अत्यन्तै माया गरिरहनु भएको छ। त्यसो हुँदा हजुरहरूको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, हामीले तपाईहरु सामु यो पछिल्लो पटक सेयर मार्केटसँग सम्बन्धित रहेर विभिन्न किसिमका भिडियोहरू बनाउँदै आएका छौँ र तपाईहरुले जुन तल कमेन्ट गरिरहनु भएको छ त्यसको आधारमा पनि मैले केही केही भिडियोहरू बनाउँदै आएका छौँ भने धेरैजना साथीहरूले चाहिँ हैन चार्टमा देखाउनु, चार्टमा देखाउनु भनिरहनु भएको छ र आवश्यकता अनुसार केही केही मैले चार्टमा पनि देखाइरहेकै छु। तर मेरो उद्देश्य चाहिँ के हो त साथीहरू भनेपछि चार्टमा तपाईलाई देखाएर हैन यस्तो उस्तो यहाँ उहाँ भन्नुभन्दा पनि तपाईलाई मैले कन्सेप्ट बसाल्नु हो के, तपाईँ मस्तिष्कमा तपाईँको दिमागमा यस्तो हुँदो रहेछ भनेर तपाईलाई चाहिँ एउटा कन्सेप्ट बसाल्ने उद्देश्य हो मेरो, ताकि तपाईले त्यसलाई चाहिँ आफै खोज्न सकोस् र आफै प्रयोग पनि गर्न सकोस् र अरू कसैको भरमा पर्न नपरोस्। मान्छेहरूलाई हुन्छ नि, तपाईँ चाहिँ माछा मार्न सिकाउने हो रे, माछा खुवाउने होइन रे। ए तपाईलाई कसैले माछा खुवाइरह्यो भने त्यसले माछा मारिन्छ तपाईँले खुवाउन सक्छ। तपाईँले माछा नमारेको दिनमा तपाईँ त भोकै हुन्छ नि होइन। अझ सेयर मार्केटमा पनि त्यस्तो हुँदैन। अझ सेयर मार्केटमा त तपाईँको चाहिँ उसको पनि 100% मिल्दैन क्या। यो दुनियाँमा कसैको पनि ट्रेडरहरूको 100% कसैको मिल्दैन। जसले तपाईँलाई चार्टमा हेरेर सिकाएर बढ्छ अब घट्छ भनिरहेको छ नि, त्यसलाई एकचोटि सोध्नुहोस् तपाईँ कति अरब कति खरब कमाउनु भयो सेयर मार्केटबाट भनेर। किनकि सेयर मार्केट त एकै दिन अरबको कारोबार हुने ठाउँ हो नि। कमाइरहेको छैन किन त्यसो भने उसको नि 100मा 100 ट्रेड त मिलिरहेको छैन, मिल्दैन। हेर्नुहोस्, त्यसो भएर यहाँ त तपाईँले हामी चाहिँ यस्तो हुनसक्छ है भनेर भन्ने हो इन्डिकेटरहरूले, त्यसको आधारमा हामी बुझ्ने हो। अनि हो त्यो त तपाईँले पनि बुझ्नुहोस् न, जान्नुहोस् न भन्ने कुरा हो मेरो चाहिँ। मैले तपाईँलाई एउटा दिमागमा एउटा छाप बनाइदिने हो, यस्तो खालको हुन्छ है, यसरी बुझ्नुहोस् है भनेर बुझाइदिने हो र त्यसलाई तपाईँले प्रिपेरेसन गर्ने हो। मैले भने तपाईँले चाहिँ माछा आफैले मार्न सिकाउनु तपाईँले सिक्नुभयो भने, तपाईँले आफैले माछा मार्न जान्नुभयो भने अरू कसैले माछा मारोस् नमारोस् तपाईँले त मार्न थाल्नुहुन्छ त। तपाईँले चाहिँ बल्छी राख्न जान्नुभयो भने बल्छी त माछा पर्छ पर्दैन, तर बल्छी त तपाईँ आफै राख्न थाल्नुहुन्छ त। हो, त्यस्तै उद्देश्य हो मेरो। त्यसो हुँदा तपाईँ चाहिँ मैले बनाएको प्राय भिडियोहरू तपाईँलाई चाहिँ के गर्छु भनेपछि के के आवश्यकता अनुसार चार्टमा देखाइरहेको छु, देखाउँछु नै भने त्यति कतिवटा चाहिँ चिजहरू छ तपाईँ चाहिँ म तपाईँले कन्सेप्टमा बसाल्ने हो, यस्तो हुन्छ है होइन, यो हो है भनेर कन्सेप्टमा मात्रै बसाल्ने उद्देश्य हो मेरो। तपाईँ जान्ने होस्, बुझ्नुहोस् भन्ने मात्रै हो, ताकि तपाईँ सेयर मार्केटमा नफसोस् भन्ने मात्रै हो। तपाईँले फेरि मेरो भिडियो हेर्ने बित्तिकै अरबपति भइन्छ, करोडपति भइन्छ, लाखौँ लाख भइन्छ, लखपति भइन्छ भन्ने होइन। जब मैले तपाईँ चाहिँ कन्सेप्ट बसाल्ने हो, सेयर मार्केट यस्तो हुनसक्छ भनेर सम्भावना कुरा गर्ने हो होइन, तपाईँ दिमागमा एक खालको कन्सेप्ट हालिदिने मात्रै हो है। साथीहरू, यसै क्रममा आज हामी तपाईँसँग अर्को एउटा भिडियो है, क्यान्डलस्टिक प्याटर्नको धेरैवटा भिडियो मैले पहिले हालिसकेको छु र आज चाहिँ फेरि पनि एउटा क्यान्डलस्टिक प्याटर्नको भिडियो बनाउँ भनेर एउटा क्यान्डलस्टिक प्याटर्नको भिडियो लिएर आएको छु है। त्यसो हुँदा अवसर गरौँ आजको यो भिडियो मास्टर क्यान्डल है। मास्टर क्यान्डलमा चाहिँ इन्ट्री कसरी गर्ने, एक्जिट कसरी गर्ने, यो कस्तो हुन्छ, ए तपाईँ यो जान्नु चाहनुहुन्छ भने आजको यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँगै रहनुपर्ने हुन्छ, रहनुहोला है। पहिलो फर्स्ट कुरो के छ त साथीहरू भनेपछि क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ के हो त भने यो चाहिँ खतरनाक चिज हो, यसकै आधारमा मार्केट बन्ने गर्छ। र फेरि यो चाहिँ के त भने साइकोलोजीको आधारमा बन्ने गर्छ। क्रेता र विक्रेताको, किन्ने र बेच्ने जुन क्रेता र विक्रेता हुन्छ तिनीहरूको मानसिकताको आधारमा बन्ने गर्छ। फेरि हेर्नुहोस् है, चाहिँ क्यान्डलस्टिक प्याटर्नको बारेमा धेरै कुरा मैले पहिला भनिसकेको छु। क्यान्डलस्टिक प्याटर्नमा थोरै चाहिँ कुरो गरौँ हामी। क्यान्डलस्टिक प्याटर्न विशेष त दुई प्रकारको हुने गर्दछन् होइन। एउटा तपाईँ चाहिँ रेड क्यान्डलस्टिक प्याटर्न हुने भयो, अर्को तपाईँ चाहिँ ग्रिन क्यान्डलस्टिक प्याटर्न हुने भयो। हेर्नुहोस् होइन। अनि एउटा क्यान्डलस्टिक प्याटर्न बन्नको निम्ति हेर्नुहोस् है, एउटा क्यान्डलस्टिक प्याटर्न बन्नको निम्ति हामीले तपाईँ चाहिँ चारवटा प्राइसहरू आवश्यकता पर्छन्। चारवटा प्राइस मिलेर बल्ल एउटा क्यान्डलस्टिक प्याटर्न चाहिँ निर्माण हुने गर्दछ। हेर्नुहोस् है, जस्तो तपाईँ चाहिँ ल एउटा क्यान्डलस्टिक प्याटर्न बन्यो, होइन, एउटा चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्यो, यसलाई मानव ग्रिन क्यान्डलस्टिक प्याटर्न बन्यो भने यसमा के हुन्छ त त्यसो भए भनेपछि ग्रिन क्यान्डलस्टिक प्याटर्न बन्नको निम्ति के हुनु पर्यो भनेपछि यहाँ चाहिँ ओपन भएको हुनु पर्यो। यहाँ ओपन भएको ओपनिङ प्राइस भयो, यहाँ ओपनिङ प्राइस हेर्नुहोस् है, चार प्राइस, ओपनिङ प्राइस होइन, त्यस दिनको अथवा घन्टाको मिनटको तपाईँ कति टाइमको हेर्नुहुन्छ त्यसको तपाईँ चाहिँ ओपनिङ प्राइस र त्यस दिनको अथवा त्यो मिनट अथवा त्यो घन्टा कतिको तपाईँ हेर्नुभयो त्यसको तपाईँ सबभन्दा लो प्राइस हेर्नुहोस् है, ओपनिङ प्राइस, लो प्राइस, अनि माथि गएर तपाईँ चाहिँ त्यो दिनको अथवा त्यो घन्टा मिनट तपाईँ कतिको हेर्नुहुन्छ त्यसको सबभन्दा हाई प्राइस, त्यो दिन सबभन्दा माथिको हाई प्राइस र त्यसपछि क्लोजिङ प्राइस। भनेपछि हो यसै तपाईँ चाहिँ opening price, low price, high price र क्लोजिङ प्राइस, यो चार प्राइस मिलेर के बन्छ त भनेपछि एउटा क्यान्डलस्टिक प्याटर्न बन्छ। यो चाहिँ के छ त भनेपछि यो चाहिँ तल चाहिँ बाट तल ओपन भएर माथि क्लोज भएपछि यो के हो, ग्रिन भयो भने यदि यो चाहिँ तपाईँ चाहिँ यसरी होइन माथि ओपन भएर यो चाहिँ माथि ओपन, त्यो दिनको हाई, त्यो दिनको लो, त्यो दिन क्लोजिङ होइन, यसरी तपाईँ चाहिँ माथि ओपन भएर तल क्लोजिङ भयो भने त्यो चाहिँ के भन्छ, यो चाहिँ रेड क्यान्डलस्टिक प्याटर्न बन्छ है। अब यो चाहिँ के हो त त्यसो भए भनेपछि यो चाहिँ साइकोलोजीको आधारमा बन्ने गर्दछ। मैले भने नि क्रेता र विक्रेताको मानसिकताको आधारमा बन्ने गर्दछ यो। त्यसो भएर यो क्यान्डलस्टिक प्याटर्न हेरेर हामी सेयर मार्केट इन्ट्री एक्जिट हुन सक्छौँ क्या। मैले 25-30 वटा भिडियो बनाएर हालिसकेको छु कि पहिला गएर हेर्नुहोस्। जस्तै मानौ तपाईँ चाहिँ होइन, जस्तै मानौ होइन एउटा तपाईँ घट्दो घट्दै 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 गएको मार्केटमा यहाँनिर तपाईँ चाहिँ एउटा चाहिँ ह्यामर क्यान्डलस्टिक प्याटर्न बन्यो, यो क्यान्डलस्टिक प्याटर्न बन्यो है। यो बनेपछि त यसमा के हो त भने तपाईँ चाहिँ यो रेड बने पनि ग्रिन बने पनि यसले अर्थ राख्दै राख्न चाहिँ, तर मानौ रेड मतलब ग्रिन बनेर भनेको यहाँ चाहिँ ओपन रहेछ, त्यो दिन के तपाईँ चाहिँ लो यो रहेछ, यो हाई पनि त्यो रहेछ, क्लोजिङ पनि यो रहेछ, मानौ यो बन्यो भनेपछि यो भनेको के हो त भनेपछि यो भनेको चाहिँ यहाँ साइकोलोजी के हुन्छ, मार्केट यहाँ ओपन भयो, ओपन भएपछि घट्दो मार्केट थियो नि, घट्दो मार्केट थियो, सरङरङ घटेर बिचरा यहाँ पुगेको थियो। अनि क्रेताहरूको मानसिकतामा के भयो त भने यो घटिरहेछ, सबभन्दा सस्तोमा अब किन्नुपर्छ भन्ने लाग्यो, ग्वारङरङ किनेर माथि ठेल्यो बजार। साइकोलोजी क्या, बजार तल आइपुग्यो किन्नुपर्छ, यो ती सस्तो चाहिँ पाउँदैन है भनेर उठाइदियो, यहाँबाट ठेल्दै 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 उठाइदियो, माथि लगिदियो, यहाँ ओपन भएको यहाँ आइपुग्यो माथि यहाँ क्लोजिङ हानिदियो, यहाँ के हो क्लोजिङ गरिदियो। भनेपछि यहाँ के छ त त्यसो भए भनेपछि यहाँ त तपाईँ चाहिँ विक्रेताभन्दा क्रेता हाबी भयो, किन्ने मान्छे हाबी भयो नि त, किन्ने मान्छे स्ट्रङ भयो नि त, किन्ने मान्छे स्ट्रङ भएपछि के हुन्छ मार्केटमा माथि जान सक्ने चान्स हुन्छ। अनि यहाँ तपाईँ एउटा कन्फर्मेसन तपाईँ क्यान्डलस्टिक प्याटर्न भन्ने बित्तिकै तपाईँ यहाँ इन्ट्री गर्नुहोस्, जानुहोस् माथि, स्टप लस यहाँ राख्नुहोस्। हो यसरी साइकोलोजीको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। क्यान्डलस्टिक प्याटर्न यो हो। यो चाहिँ तपाईँ चाहिँ ह्यामर क्यान्डलस्टिक प्याटर्न भनेको चाहिँ यो के हो भनेपछि बुलिस क्यान्डलस्टिक प्याटर्न हो। यो घट्दो बजारमा यो बनेपछि प्राय बजार माथि जाने गर्दछ। मैले चाहिँ भिडियो बनाएर सिङ्गल सिङ्गल पनि बनाएर हालेको छु, दुईवटा दुईवटा बनाएर हालेको छु, गएर हेर्नु होला है। एकदम पावरफुल क्यान्डलस्टिक प्याटर्न हो कि यो। प्राय बजार हेर्नुहोस् तपाईँ, प्राय बजार यस्तो ह्यामर क्यान्डलस्टिक प्याटर्न भनेपछि फर्केको छ माथि। अनि साइकोलोजी मैले भनिहालेँ तपाईँ चाहिँ यो के भनेपछि यो चाहिँ बजार चाहिँ क्यान्डलस्टिक प्याटर्न चाहिँ जहिले पनि के हुन्छ भने तपाईँ चाहिँ क्रेता र विक्रेताको मनोविज्ञानको आधारमा, साइकोलोजीको आधारमा क्यान्डलस्टिक प्याटर्न बन्ने गर्दछ। समग्र बजार नै क्रेता र विक्रेताको मानसिकतामा चल्ने हो होइन। यो पनि यसरी निर्माण हुने गर्दछ। यो कुरा राखेँ मैले, यति बुझ्नुभयो होला है। क्यान्डलस्टिक प्याटर्नमा तपाईँले बुझ्नुभयो। विशेष गरी दुई खालको क्यान्डलस्टिक प्याटर्न हुन्छ, एउटा रेड क्यान्डलस्टिक प्याटर्न र एउटा ग्रिन क्यान्डलस्टिक प्याटर्न होइन। अनि तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न अन्तर्गत रहेर तपाईँ चाहिँ ह्यामर हुने भयो, तपाईँ चाहिँ इङ्गल्फिङ हुने भयो होइन, बुलिस बेरिस होइन, अनि तपाईँ चाहिँ सुटिङ स्टार हुने भयो, डोजी हुने भयो। यो त मैले तपाईँलाई धेरै भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु होला है। अब आजको ठ्याक्क आजको विषयमा जाउँ master candlestick pattern. Master candlestick प्याटर्नमा चाहिँ तपाईँ चाहिँ कस्तोलाई मास्टर क्यान्डलस्टिक प्याटर्न भन्ने र यसमा इन्ट्री र एक्जिट स्ट्राटेजी के हुनसक्छ त भन्दाखेरि के हुन्छ त भने मैले अघि भने तपाईँ यो त साइकोलोजीकै आधारमा हुने हो क्यान्डलस्टिक प्याटर्न त होइन। हो यसरी यो ठुलो एउटा क्यान्डलस्टिक प्याटर्न बन्यो होइन, यस्तो ठुलो एउटा क्यान्डलस्टिक प्याटर्न बन्यो। यो चाहिँ रेड पनि हुन सक्ने भयो, ग्रिन पनि हुन सक्ने भयो। अनि यस्तो यो ठुलो क्यान्डलस्टिक प्याटर्न बनिसकेपछि अर्को चारवटा सानो सानो क्यान्डलस्टिकहरू यहाँनिर बने है। यसरी तपाईँ चाहिँ चारवटा क्यान्डलस्टिक प्याटर्नहरू बने भने यसलाई हामी के गर्छौँ भनेपछि के कन्सिडर गर्छौँ भनेपछि यसलाई चाहिँ हामी मास्टर क्यान्डलस्टिक प्याटर्न कन्सिडर गर्छौँ। यो चाहिँ के हो भनेपछि मास्टर क्यान्डलस्टिक प्याटर्न हो।
है, एउटा ठुलो यो ग्रिन पनि हुनुभयो, यो रेड पनि हुनुभयो। जस्तै मानौ तपाईँ चाहिँ मानौ न तपाईँ घट्दो बजारमा ल होइन, यसमा तपाईँ चाहिँ मार्केट तपाईँ घट्दै घट्दै यहाँ आइपुगेको थियो, यहाँ चाहिँ तपाईँ ठुलो यसरी तपाईँ चाहिँ एउटा क्यान्डलस्टिक प्याटर्न बन्यो, रेड बन्यो अथवा ग्रिन बन्यो, मानौ ल ग्रिनै बन्यो है। यसलाई हामी के भन्छौँ भनेपछि माराबोजु क्यान्डलस्टिक प्याटर्न भन्छौँ होइन। यो बनिसकेपछि योसँग योभन्दा पछाडि हेर्नुहोस् जति पनि तपाईँ चाहिँ क्यान्डलस्टिक बन्छ भन्यो भने चारवटा क्यान्डलस्टिक प्याटर्न बन्नुपर्छ र चारवटा क्यान्डलस्टिक प्याटर्नहरू बन्दाखेरि यसले के गर्नु भएन भनेपछि यो सम्बन्ध लो यसले ब्रेक गर्नु चाहिँ ब्रेक डाउन हुनु भएन र यसको सम्बन्ध माथि ब्रेक आउट हुनु पनि भएन। यही तपाईँ चाहिँ कुनै पनि एउटा क्यान्डलस्टिक प्याटर्न यो चारवटामा मानौ तपाईँ चाहिँ यो तिन त्यही त र यो चाहिँ तपाईँ चाहिँ यसरी गएर यसरी चाहिँ क्यान्डलस्टिक प्याटर्न यसरी बन्यो भने यो हाम्रो तपाईँ चाहिँ यो मास्टर क्यान्डलस्टिक प्याटर्न भएन। अथवा तल गएर यसले तपाईँ चाहिँ यस्तो भयो भने पनि यो मास्टर क्यान्डलस्टिक प्याटर्न बनेन। मास्टर क्यान्डलस्टिक प्याटर्न हुनलाई चाहिँ के हुनु पर्यो भनेपछि ट्याक्कै यस्तो नभइकन यो बिचमा त पुछर आयो भने यो बिचमा पुछर आउनु पर्यो होइन, नआयो भने यो बिचमा हुनु पर्यो भनेपछि यसरी चाहिँ चारवटा चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू यहाँ पनि रेड अथवा ग्रिन जुनसुकै बनोस् यसले भ्यालु राख्दैन, यो बनायो हुनु पर्यो। बल्ल त्यसपछि यो के हुन्छ भनेपछि बल्ल यो चाहिँ के हो भनेपछि मास्टर क्यान्डलस्टिक प्याटर्न हो। हेर्नुहोस् है। अब त्यसै यो मास्टर क्यान्डलस्टिक प्याटर्न बनेपछि हामी कहाँ इन्ट्री एक्जिट कहाँ गर्ने त्यसो भए भने होइन। अब जब यसरी तपाईँ चाहिँ अब होइन मास्टर क्यान्डलस्टिक प्याटर्न बन्यो होइन, अनि अब यहाँ इन्ट्री एक्जिट कहाँ गर्ने त्यसो भए भने यसलाई हामीले के गर्नु पर्यो भनेपछि यसलाई हामीले तपाईँ चाहिँ यसरी तपाईँ चाहिँ यसलाई हामीले तर्का तानिदिनु पर्यो अथवा त्यहाँ चाहिँ तपाईँ चाहिँ रेक्ट्याङ्गल लिनु पाइन्छ, रेक्ट्याङ्गल लिनु पर्यो। र अनि यसपछि जब मार्केट हेर्नुहोस् है यहाँ जुन तपाईँ हाम्रो जुन तपाईँ यसलाई मानौँ यसलाई तपाईँ चाहिँ हाम्रो रेसिस्टेन्स लेभल हो, यसलाई हामी सपोर्ट लेभल हो। यसरी गइरहेको मार्केटमा जब यसलाई तपाईँले यो जुन रेसिस्टेन्स लेभल छ यसलाई ब्रेक गरेर यसरी माथि जान्छ, माथि पनि तपाईँ अझ यो त तपाईँ चाहिँ 50% भयो, अब तपाईँ चाहिँ माथि 60% माथि तल र माथि 60% होइन, माथि 60% र तल 40% रहेर यसरी ब्रेक गरेर माथि जान्छ भने हामी यहाँ के गर्छौँ भनेपछि यहाँ योभन्दा माथि गएपछि इन्ट्री गर्छौँ। स्टप लस कहाँ राख्छौँ भनेपछि निकै लामो भएको हामी स्टप लस यहीँ राखेर हामी इन्ट्री गर्छौँ। यहाँ हेर्नुहोस् है, स्टप लस यहाँ राखेर हामी यसको यो क्रस भएर माथि 60% यहाँ उ भएपछि हामी यहाँ इन्ट्री गर्छौँ। हेर्नुहोस् है, यसरी मास्टर क्यान्डलस्टिक प्याटर्न बन्दाखेरि होइन। यदि फेरि माथि नगइकन तल चाहिँ यसरी तपाईँ चाहिँ अर्को क्यान्डलस्टिक प्याटर्न यसरी बनाऊ, 60% तल आयो, 40% तल माथि बस्यो भने अब यहाँ चाहिँ हामी एक्जिट हुन्छौँ क्या, यहाँ चाहिँ हामी निस्किन्छौँ है। के गरेर माथि फर्क्यो भने यहाँ इन्ट्री गर्छौँ होइन। यहाँ मानौ यहाँ बेच्छौँ हामीले, यहाँ बेच्यौँ भने होइन, यहाँ बेचेर तल गयो भने त गइहाल्यो, मार्केट राम्रै भयो होइन, हामीलाई घट्ने बेची घट्ने पऱ्यो, सस्तो पाउनु पऱ्यो बेच्नको लागि किन्नको लागि हामीलाई। यदि कथम कदाचित त्यसरी तलतिर गएन होइन, तलतिर गएन र मार्केट फेरि यहीँबाट फर्केर माथि गयो भने हामी यहाँ गएपछि इन्ट्री गरिहाल्छौँ, यहाँ बेच्ने यहाँ इन्ट्री गर्ने होइन। अघि के थियो भनेपछि अघि तपाईँ चाहिँ हाम्रो होइन, अघि के थियो भनेपछि अघि तपाईँ चाहिँ यसरी तपाईँ माथि चाहिँ 60% माथि र 40% तल यसरी बनेकोमा होइन। अघि के थियो भनेपछि यहाँ हामी इन्ट्री गरौँ, मानौ यहाँ इन्ट्री गरौँ, यहाँ इन्ट्री गरौँ होइन, कतन कता चाहिँ त्यहाँबाट तपाईँ माथि नै गयो भने त राम्रो भइहाल्यो, माथि गएर तल झऱ्यो भने हामी यहाँ चाहिँ स्टप लस राखिहाल्छौँ हो। यसरी हामी के छ भने तपाईँ चाहिँ मास्टर क्यान्डलस्टिक प्याटर्न यसरी बन्छ र मास्टर क्यान्डलस्टिक प्याटर्नमा हामी यसरी इन्ट्री र एक्जिट गर्छौँ। यसले हामीलाई के भन्छ राम्रो एकोसी दिने गर्दछ, राम्रो फाइदा पुर्याउने गर्दछ। साथीहरू, मैले यो भिडियोलाई पनि यति नै गरेँ। आजको यस भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। तपाईँलाई हाम्रो यस भिडियो कस्तो लाग्यो अथवा हामीले तयार पारेको सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ तल कमेन्ट गर्न नभुल्नुहोला। भने हाम्रो यो भिडियोलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला ताकि म तपाईँलाई thanks भन्न सकौँ। भने हाम्रो यो मेहनतको निम्ति एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। फेरि पनि अर्को यस्तै यस्तै भिडियोमा भेटौँला। हस्त नमस्कार। तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।